बिस्केट जात्रा टोखा, वैशाख सङ्क्रान्ति। काठमाडौँको टोखामा पनि नयाँ वर्षको अवसरमा बिस्केट जात्रा 5 दिनसम्म मनाइन्छ। यस अवसरमा सिद्ध गणेश, सपद्य, माथिल्लो गणेश, चोए गणेद्य, तल्लो गणेश, क्वे गणेद्य, इन्द्रायणी, पिङ्गद्य, चन्देश्वरी र महादेवको जात्रा गरिन्छ। टोखाको बिस्केट जात्रा दुई चरणमा मनाइन्छ। पहिलो चरणको जात्रा 3 दिन र दोस्रो चरणको 5 दिन मनाइन्छ। पहिलो दिन चैत मसान्तमा लिङ्गो यसिङ ठड्याएपछि जात्रा सुरु हुन्छ। साँझमा भूतखेत चौरमा मसानकाली, पिङ्गदेवमा कालो बोका, एक एक जोर सर्प, भङ्गेरा, परेवा र माछा बलि दिएर महायज्ञ गरिन्छ। भैलदेव भनी तामाको ठूलो घ्याम्पोमा जाँड राखी नगर परिक्रमा गराई मसानकाली मन्दिरमा पुगेर कन्या कुमारीहरूलाई मर्जा खुवाइन्छ। मर्जा भनेको 12 थरी गेडागुडी मिसाई दुधमा पकाएको भात हो। सङ्क्रान्तिको दिनमा मुस्कानेश्वर महादेव, गणेश, सरस्वती, मसानकाली, सपनतीर्थ गणेश, कोथु गणेश र चन्देश्वरीको मूर्तिलाई पगोडा शैलीका 7वटा खटमा राखेर सिन्दुर जात्रा गरिन्छ। भोलिपल्ट 2 गते कोने लाछीमा पनि 7वटै खतद्वारा नगर परिक्रमा गराउँदा नाखी धिमे बजाउँदै दाफा भजन गाउँदै सिन्दुर छर्दै परिक्रमा गराइन्छ। वैशाख 3 गते बिहानै लाछी टोलमा सिनया गरेर खतहरू नगर परिक्रमा गर्न लगिन्छ। नगर परिक्रमा गराएपछि नारायण पोखरीमा खत नचाएर स्नान गराई इन्द्रायणी मन्दिर घुमाउँदै लाछीमा लगेर खत बिसाइन्छ। पोखरीमा खत नचाउनुलाई गहना खोज्ने अर्थ लगाइएको पाइन्छ। वैशाख 4 गते खतलाई विधिपूर्वक मूल पूजा गरी नगर परिक्रमा गराई लाछीमा रहेको लिङ्गो यसी र नारायणलाई 3 पटक परिक्रमा गराइन्छ। त्यस अवसरमा दाफा खलकहरूले नाट्येश्वरी मन्दिरमा पूजा गरी थने लाछीमा रहेको दबली नाच देखाउँछन्। नाग नागिनीको भेषमा नाग प्याख तथा विभिन्न भेषमा या प्याख, माक प्याख, मयूर प्याख आदि देखाइन्छ। नाट्येश्वर शक्तिपीठमा भजन कीर्तन हुन्छ। अर्को दिन लिङ्गो ढालेर जात्रा विसर्जन गरिन्छ। यस जात्राको सन्दर्भमा एउटा यस्तो किंवदन्ती छ। कुनै समयमा साँझपख भूतखेल भाख्य मसानकाली पुग्दा टोखावासीको देवतासँग आँखा जुधेर तत्काल मृत्यु हुन थाल्यो। यस्तो आतङ्कले त्रसित टोखावासीहरूले काठमाडौँमा तान्त्रिकसँग सल्लाह गरे। तान्त्रिकले आफ्नो मन्त्रबाट मसानकालीलाई वशमा पारी टाउकाको जुम्रा हेर्ने न्युमा टाउकादेखि भुइँसम्म किल्ला गाडिदिए। मसानकाली हलचल नै गर्न सकिनन्। मसानकाली फेरि हलचल गर्न नसकोस् भन्ने हेतुले प्रत्येक वर्ष कर्माचार्य थरका पुजारीले त्यहाँ सर्प, भङ्गेरा आदिको आहुति दिएर महायज्ञ गरी जात्रा चलाए। यसै प्रकार यो यात्रा सुरु गरिएको सन्दर्भमा अर्को भनाइ पनि रहेको छ। प्राचीन कालमा टोखाका राजा भिल्मोका सेवक पुजारी एक तान्त्रिक गुभाजुले आफ्नी स्वास्नीको तीव्र इच्छा पुर्याउन तान्त्रिक बलबाट नागको रूप लिए। फेरि मान्छे बन्न श्रीमतीले अक्षता छर्कनु पर्नेमा उनले डराएर अक्षता आफ्नै मुखमा राखिन्। उनी पनि नागिन बनिन्। तान्त्रिक गुभाजुका दम्पतिले मान्छे बन्ने धेरै कोसिस गरे, तर मान्छेको रूपमा आउन सकेनन्। अन्त्यमा उनीहरूको मृत्यु भयो। यो थाहा पाएर राजाले नाग नागिनीको आत्माको शान्तिका लागि बिस्केट जात्रा मनाएको भन्ने भनाइरहेको छ। यो भनाइ भक्तपुरको बिस्केट जात्राकै भनाइसँग ठ्याम्मै मिल्छ। सम्भवतः भक्तपुरकै अनुकरण गरिएको हुन सक्छ। बिस्केट जात्रा साँखु वैशाख 1। भक्तपुर, थिमी, टोखा, दधिकोटमा जस्तै नयाँ वर्षको अवसरमा साँखुमा पनि बिस्केट जात्रा मनाइने गरिन्छ। त्यहाँ मनाइने बिस्केट जात्राको सन्दर्भमा पनि भक्तपुरको बिस्केट जात्राको झैँ किंवदन्ती देखिन्छ। बी भनेको सर्प वा अजिङ्गर र सिका भनेको मृत्युपछि यो योगलाई बिसिका हुँदै बिस्का वा बिस्केट जात्रा भएको भनाइरहेको छ। यसै प्रकार भक्तपुर, टोखा र साँखुमा चाहिँ दधिकोट, थिमी, साँगा आदि गाउँ बस्तीमा पनि आफ्नै तौर तरिकाले बिस्केट जात्रा मनाउने गरिएको पाइन्छ। भक्तपुरको दधिकोटमा मनाइने बिस्केट जात्रा चर्खन्दी तीर्थस्थलमा हुने गर्छ। यहाँ दुईवटा खतको जात्रा गरिन्छ। यी दुवै खतमा कुमारी, गणेश र भैरवको मूर्ति राखिएको हुन्छ। दुवै खतमा एकै प्रकारका देवदेवी राखिनुमा 2014 सालतिर उब्जिएको जातीय वैमनस्यताको कारण भन्ने बुझिन्छ। विक्रम सम्वत 1961मा सुरु भएको यो जात्रामा अहिले भने कुनै वैमनस्यता पाइन्न। सबै जाति अटाएका हुन्छन्। यति बेला गाउँ सिँगै जात्रामय बनेको हुन्छ।